नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको दुई पटक राजीनामा मागेका छन्। उनले वैशाख र असारमा गरी दुई पटक राजीनामा मागे पनि पहिलो पटक ब्याक भए। ओलीसँग भित्री सहमति गरी उनी ब्याक भएका थिए। यतिबेला प्रचण्डलाई अध्यक्षका रूपमा केही अधिकार थपियो। प्रचण्डले वैशाखमा राजीनामा माग्दा पछि हट्नुको कारण उपाध्यक्ष वामदेव गौतम पनि थिए। गौतमले नै सहमति गरौं भनेपछि ओली विरुद्ध समूह विभाजन भएको थियो। 9 वैशाखमा बालुवाटार पुगेर प्रचण्डले फेरि ओलीको राजीनामा मागे। उनले पार्टी सचिवालय बैठक अघि यसो भनेका थिए। यतिबेला प्रचण्ड वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल, त्यसैगरी उपाध्यक्ष वामदेव गौतम सहित कुल 6 सचिवालय सदस्यको समर्थन प्राप्त थियो। आफूसहित 6 जनाको साथ पाउँदा पनि राजीनामाको माग यति बलियो भएन। ओलीले कुनै हालतमा राजीनामा नदिने अडान कसे। ओलीलाई निरन्तर दबाब दिएपछि एकपछि अर्को राजनीतिक अस्त्र फालेर थर्काउँदै लगे। आफू विरोधी समूहलाई विभिन्न प्रस्ताव राखेर ओलीले विभाजित बनाउन खोजे। यसको असर शनिबार र आइतबार देखियो। प्रचण्ड केही पछि हटेको सन्देश गयो। आज प्रचण्डले आफू निकट स्थायी कमिटी सदस्यहरूलाई खुमलटार डाके, तर बैठकमा गृहमन्त्री रामबहादुर थापा बादल र आपूर्ति मन्त्री लेखराज भट्ट अनुपस्थित रहे। प्रचण्ड निकट मानिएका दुवैजना अनुपस्थित रहनुमा अर्थपूर्ण रूपमा मानिएको छ। प्रचण्डले आजको बैठकमा परामर्श गरे। विश्वस्त स्रोतका अनुसार उनले ओलीसँग मिलेरै जाने विषय राखे। त्यसमा पक्ष विपक्षमा सुझाव आयो, तर प्रचण्डले ओली हटाउन नसक्दाको थकान मात्रै देखाएनन्। पार्टी दुर्घटनामा पुग्न सक्ने खतरा पनि औँल्याए। प्रचण्डमाथि दबाव बढेको हुन सक्ने बैठकमा सहभागी एक नेताले बताए। उनले ओलीसँग सहमति गरेरै अघि बढ्न खोजेका छन्। ओलीलाई राजीनामा गराउने अडानमा कायमै रहने पक्षमा वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल देखिएका छन्। वामदेव गौतम पनि पछिल्लो समय पर्ख र हेरमा पुगेका छन्। प्रचण्ड कतै पछि हट्ने त होइनन् भन्ने प्रश्नमा उनकै निकट स्रोतहरूको अनुमान छ। सधैँ आक्रामक शैलीको राजनीति गर्ने प्रचण्ड रक्षात्मक बन्दै गएका छन्। त्यसमा उनी कमजोर भएकोदेखि संयम भएको सम्मको विश्लेषण गरिएको छ। तर कुनै बेला ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति अवलम्बन गर्ने प्रचण्ड ओली सामु कतै निर्यत भएका होइनन् भन्ने प्रश्न तेर्सिएको छ।
अविरल वर्षाका कारण सोमबार पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। अविरल वर्षापछि पूर्व पश्चिम राजमार्गको रौतहट स्थित चन्द्रपुर 2 को लच्का खोलामा आएको बाढीका कारण सोमबार दिउँसोबाट सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध हुँदा 400 भन्दा बढी साना ठूला सवारी साधनहरू अलपत्र परेका छन्। राजमार्गमा गुड्ने ठूला साधनलाई पालैपालो पास गराए पनि साना सवारी साधनहरू जान सक्ने अवस्था नरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक शैलेश नेउपानेले जानकारी दिए। इलाका प्रहरी कार्यालय तथा जिल्ला ट्राफिक र सशस्त्र प्रहरीले बाढीको अवस्था हेरेर ठूला गाडीलाई पालैपालो पास गराउने काम भइरहेको नेउपानेले जानकारी दिए। लच्कामा बाढीका कारण दर्जनौं मालवाहक ट्रक, साना जीप, कार, मोटरसाइकल र एम्बुलेन्स रोकिएका छन्।
नेपालमा पछिल्लो 24 घण्टामा थप 186 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार देशभरका 27वटा प्रयोगशालामा गरिएको 4216 PCR परीक्षणमा थप 186 जनामा कोरोना भाइरस देखिएको हो। जिल्लागत तथ्याङ्क अनुसार संक्रमित हुनेमा सुनसरीका 6, झापाका 3 जना, इलामका 1 जना, मोरङका 1 जना, सिराहाका 1 जना, सप्तरीका 9 जना, धनुषाका 2 जना, पर्साका 4 जना, बाराका 46 जना, काठमाडौँका 2 जना, सर्लाहीका 23 जना, सोलुखुम्बुका 4 जना रहेका छन्। यसैगरी ललितपुरका 1 जना, कास्कीका 8 जना, लमजुङका 1 जना, तनहुका 2 जना, स्याङ्जाका 1 जना, बाँकेका 2 जना, रोल्पाका 4 जना रहेका छन्। यसैगरी सल्यानका 3 जना, रुकुम पूर्वका 7 जना, दाङका 6 जना, दैलेखका 2 जना, सुर्खेतका 4 जना, हुम्लाका 1 जना, कालीकोटका 1 जना, डोटीका 40 जना, कैलालीका 1 जना रहेका छन्। मन्त्रालयका अनुसार सोमबारसम्म PCR विधिबाट हालसम्म 3,19,872 परीक्षणहरू गरिएका छन् भने 24 घण्टामा 4,216 जनाको परीक्षण गरिएको थियो। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 22,228 रहेका छन्। यसैगरी आइसोलेसनमा रहनेको संख्या भने 5,936 जना रहेको छ। नेपाल वायु सेवा निगमले नेपाल एयरलाइन्सले चार्टर उडानका दौरानमा कतिपय व्यक्ति तथा संस्थाले यात्रुबाट अस्वाभाविक रूपमा बढी मूल्यमा टिकट बिक्री गरेको भन्ने गुनासो आएकोतर्फ गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कतिपय व्यक्ति वा संस्थाले यात्रुलाई सहजै टिकट मिलाइदिने भनी आफ्नो सम्पर्क नम्बरसहित विभिन्न सञ्चार माध्यममा सूचना प्रकाशित गरेको समेत बुझिएकाले निगमले आज एक विज्ञप्ति मार्फत यस्ता व्यक्ति वा संस्थाको भ्रममा नपर्न सम्बन्धित सबैलाई सूचित गरेको छ। यदि निगमको वेबसाइटमा प्रकाशित भाडा दरभन्दा बढी असुलेर कुनै व्यक्ति वा संस्थाले टिकट बिक्री गरेको प्रमाणित भएमा प्रचलित कानून बमोजिम कारबाही गरिने निगमले जनाएको छ। कोभिड-19 को महामारी रोकथाम तथा नियन्त्रणका लागि लागू भएको लकडाउन अथवा बन्दाबन्दीका कारण विभिन्न मुलुकमा अलपत्र परेका नेपालीको उद्धार गरी स्वदेश फर्काउने कार्यमा राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले आफ्नो सामाजिक जिम्मेवारी समेतको बोध गर्दै सुलभ तथा सहुलियतपूर्ण भाडा दरमा उद्धार उडान सञ्चालन गर्दै आइरहेको जनाएको छ। विश्व बैंकले आन्तरिक रोजगार सिर्जना गर्न भन्दै नेपाल सरकारलाई 4 वर्षका लागि 14 अर्ब ऋण सहयोग गरेको छ। यो रकम प्रधानमन्त्री रोजगार कार्यक्रमसँग आबद्ध युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना मार्फत खर्च हुनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव र माल्दिभ्स, नेपाल तथा श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जार्वेसले सोमबार आयोजना संयुक्त रूपमा सुरु गर्दै यसबारे जानकारी दिएको हो। आयोजनाले विपन्न बेरोजगार युवालाई रोजगारीको अवसर सिर्जना, सिप तथा क्षमता अभिवृद्धि र रोजगारमूलक सेवाको विस्तार मार्फत श्रम बजारको परिणाममा सुधार ल्याउने जनाएको छ। आयोजनाको उद्घाटन गर्दै श्रम मन्त्री यादवले ठूलो संख्यामा श्रमिकले रोजगारी गुमाउनु परेको अवस्थामा आयोजनाको तीनवटै तहबाट परिणाममुखी कार्यान्वयन आवश्यक रहेको बताए। बेरोजगार व्यक्तिको वैयक्तिक विवरण, ज्ञान, सिप र अनुभव, रोजगारीको सम्भव भएका क्षेत्र तथा श्रम बजारका माग र आपूर्ति पक्ष समेटेको विवरण एकीकृत गरी श्रमिक सूचना बैंक सहितको स्वचालित पद्धति सुरु गर्न रोजगार व्यवस्थापन सूचना प्रणालीको स्तर उन्नतिमा आयोजनाले योगदान गर्ने बताए। विश्व बैंकका राष्ट्रिय निर्देशक जार्वेसले चालु आर्थिक वर्षमा सामाजिक र आर्थिक जोखिममा रहेका करिब 75,000 विपन्न बेरोजगार युवालाई सार्वजनिक पूर्वाधारको मर्मत सम्भार तथा स्तर उन्नति गर्ने कार्यमा परिचालन गरी 100 दिनको ज्याला उपलब्ध गराउने बताए। अर्थ मन्त्रालय र विश्व बैंकबीच नोभेम्बर 2019मा हस्ताक्षर भएको यस आयोजनाबाट कुल रकमको करिब 90% रकम स्थानीय तहका सार्वजनिक पूर्वाधारको मर्मत सम्भार तथा स्तर उन्नति गर्ने कार्य मार्फत रोजगारी सिर्जनामा खर्च गरिनेछ, जसमध्ये 1 लाख बेरोजगार युवालाई रोजगारी प्रदान गरिने लक्ष्य रहेको छ। आयोजनाले सामाजिक समावेशीकरणलाई प्राथमिकता दिए अनुरूप कुल लाभग्राहीमध्ये 60% महिलाहरू लाभान्वित हुने पनि बताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेविसंघले मापदण्ड विपरीत विभिन्न नियुक्ति गरेको भन्दै त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको कार्यालयमा ताला लगाएको छ। विश्वविद्यालयमा भएका नियुक्तिमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्तालाई प्राथमिकता दिएको आरोप लगाउँदै नेविसंघ त्रिवि समितिले आज रजिस्ट्रार र रेक्टरको कार्यालयमा समेत ताला लगाएको हो।
संघद्वारा जारी विज्ञप्तिमा भनिएको छ, विश्वविद्यालयको व्यवस्थापन भन्दा पनि आमुख पार्टीका कार्यकर्ताको व्यवस्थापन गर्ने गरी हालै नियुक्ति गरिएका विभागीय प्रमुख, क्याम्पस प्रमुख, डिनहरूको नियुक्ति खारेज गरी विश्वविद्यालयको मापदण्ड अनुसार नियुक्ति नगरेसम्म अनिश्चितकालीन तालाबन्दी गरिएको जानकारी गराउँदछौँ। मागसँगै वार्ताका लागि पटक पटक पहल गर्दा पनि पदाधिकारी तयार नभएको र आफूहरूले तालाबन्दी गर्न बाध्य भएको नेवि संघले जनाएको छ। आइतबारदेखि सुरु भएको भारी वर्षाले सोमबार काठमाडौं उपत्यकामा पनि क्षति पुर्‍याएको छ। वाग्मती लगायतका उपत्यकाका नदीहरुमा पानीको सतह बढेपछि नदी किनाराका बस्तीहरु डुबानमा परेका हुन्। सोमबारसम्म आइपुग्दा विभिन्न जिल्लामा बाढी र पहिरोले ठूलो क्षति पुर्‍याइसकेको छ। नदीहरुको सतह बढेका कारण जोखिम उच्च हुँदै गइरहेको छ। पहाड र तराई क्षेत्रको तुलनात्मक रूपमा सुरक्षित मानिने काठमाडौं उपत्यकामा पनि बाढीको ठूलो जोखिम बढ्दै गएको छ। अविरल वर्षाका कारण उपत्यकाका विभिन्न स्थान जलमग्न भएका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरमा केही घर परिवार प्रभावित छन् भने केहीलाई सुरक्षित स्थानमा सारिएको छ। सोमबार बागमती नदी किनारामा रहेका सुकुम्बासी बस्तीहरूमा बाढी पसेको छ। भान्साघर र ओछ्यान समेत जलमग्न बनेपछि मानिसहरूको विचलित बनेका छन्। बढ्दो सहरीकरणका कारण नदीहरू साँघुरिँदै जाँदा उपत्यकामा हरेक वर्ष बाढीले क्षति पुर्याउने गरेको छ। गत वर्ष बल्खु, कलङ्की लगायतका क्षेत्रमा पनि बाढीले यसै गरी क्षति पुर्याएको थियो। गएराती गएको पहिरोका कारण काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 1 गागलफेदीमा 22 वर्षीय नवराज गुरुङको मृत्यु भएको मेयर श्रीकृष्ण थापाले जानकारी दिए। उनका अनुसार नगरपालिकाको वडा नम्बर 4, 5, 6 र 7 बाढी र पहिरोबाट प्रभावित छन्। यो नगरपालिका भएर मनोहरा र बागमती खोला बग्छ। अहिले जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानतर्फ सार्ने काम भइरहेको उनले बताए।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 5936, प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार रहेको छ। प्रदेश 1मा 93, प्रदेश 2मा 1933, बागमती प्रदेशमा 379, गण्डकी प्रदेशमा 384, प्रदेश 5मा 410, कर्णाली प्रदेशमा 299 र सुदूरपश्चिम प्रदेशमा 2418 जना। र हाल चाहिँ विश्व नै कोभिड-19 महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,46,64,059 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 6,09,279 जना व्यक्तिको निधन भइसकेको छ। सार्क सदस्य देशहरूसँग नेपाललाई तुलना गरेर हेर्दा नेपाल PCR test गर्ने मुलुकहरूमा अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भारतभन्दा अगाडि रहेको छ। त्यस्तै कोभिड-19बाट प्रत्येक 10 लाखमा मृत्यु हुने बङ्गलादेश, भारत, मालदिप्स, अफगानिस्तान र पाकिस्तानभन्दा नेपालमा कम रहेको छ। अब म आजको प्रयोगशालाको परीक्षण विवरणतिर लाग्छु। विगत 24 घण्टामा हाम्रो 27वटा प्रयोगशालामा 4216 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 22,228 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 173 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11,800 68, 66.51% सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब म विस्तृतमा विवरण प्रस्तुत गर्न चाहन्छु। र प्रत्येक 10 लाखमा PCR test हुने सार्क कन्ट्रिजहरूको रेकर्ड म भन्न चाहन्छु। अफगानिस्तानमा 2154, बङ्गलादेशमा 6541, श्रीलङ्कामा 6416, पाकिस्तानमा 7847, भारतमा 10,175 र नेपालमा 10,827 छ। प्रति 10 लाखमा मृत्यु हुनेहरूमा अफगानिस्तानमा 30, बङ्गलादेशमा 16, श्रीलङ्कामा 0.5, पाकिस्तानमा 25, भारतमा 20 र नेपालमा 1.4 छ। र हाम्रो दुईवटा कल सेन्टरबाट 716वटा कल प्राप्त भएका छन्। र हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको सङ्ख्या 1,61,020 छ र यसमा सक्रिय प्रयोगकर्ता 87,005 जना रहनुभएको छ। जम्मा इन्ट्री गरिएको सङ्ख्या 67,998 छ र आज मात्रै 82 जनाले इन्ट्री गर्नुभएको छ। रेड जोनमा पर्नेको सङ्ख्या आज 1 जना हुनुहुन्छ, उहाँ अर्घाखाँचीको हुनुहुन्छ। हाम्रो वेबसाइट र भाइबर ग्रुपमा जोडिनेको सङ्ख्या पनि उल्लेख्य छ। प्रयोगशाला अनुसार म रियल टाइम PCR जाँचको पोजिटिभ हुनेहरूको विवरण पेश गर्दछु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा प्रयोगशालामा सुनसरीका 2 जना, कोशी अञ्चल अस्पताल विराटनगर प्रयोगशालामा झापाका 1 जना, सुनसरीका 4 जना र इलामका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 1 जना र झापाका 2 जना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराका 1 जना र सप्तरीका 9 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 2 जना, प्रादेशिक माफ गर्नुहोला नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा पर्साका 4 जना र बाराका 46 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा काठमाडौँका 2 जना, सर्लाहीका 23 जना र सोलुखुम्बुका 4 जना हुनुहुन्छ। पाटन अस्पताल प्रयोगशाला ललितपुरमा ललितपुरका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 8 जना र लमजुङका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा तनहुँका 2 जना र स्याङ्जाका 1 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 2 जना, रोल्पाका 4 जना, सल्यानका 2 जना र रुकुम पूर्वका 7 जना र दाङका 5 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा दाङका 1 जना। रियल टाइम PCR प्रयोगशाला दैलेखमा चाहिँ दैलेखका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 1 जना, सल्यानका 1 जना, सुर्खेतका 4 जना, हुम्लाका 1 जना र कालीकोटका 1 जना हुनुहुन्छ। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डोटीका 40 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 1 जना। यसरी हाल सक्रिय संक्रमितको संख्या 5936 र आजको जम्मा संख्या 186 छ। म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा भएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 2413, 2 मा चाहिँ 2508, बागमती प्रदेशमा 1524, गण्डकी प्रदेशमा 3278, प्रदेश 5 मा 3561, कर्णाली प्रदेशमा 1556 र सुदूरपश्चिम प्रदेशमा 7288 गरी जम्मा 22,228 जना हुनुहुन्छ।
डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1मा हालसम्म 752 जना, प्रदेश 2मा 2697 जना, बागमतीमा 451, गण्डकीमा 1004, प्रदेश 5मा 3771, कर्णालीमा 1522 र सुदूरपश्चिम प्रदेशमा 1671 जना हुनुहुन्छ। र जम्मा सङ्क्रमित हुनुहुनेहरूको सङ्ख्या प्रदेश 1मा 845, प्रदेश 2मा 4636, बागमती प्रदेशमा 859, गण्डकी प्रदेशमा 1393, प्रदेश 5मा 4191, कर्णाली प्रदेशमा 1825 र सुदूरपश्चिम प्रदेशमा 4095 गरी जम्मा 17,844। अब म 500 भन्दा माथि उपचारमा सङ्क्रमितहरू रहनुभएको जिल्लाको नाम भन्न चाहन्छु र त्यस्तो जिल्लाहरू 3वटा छन्, रौतहट, कैलाली र बाजुरा। त्यस्तै सङ्क्रमितहरू नहुनु भएको, शून्य भएको जिल्लाहरू चाहिँ 7वटा छन्। ती जिल्लाहरू हुन् भोजपुर, पाँचथर, धनकुटा, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ। र एउटा जानकारी पनि म दिन चाहन्छु, माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई नेपाल नेत्र ज्योति सङ्घबाट 100 थान इन्फ्रारेड थर्मोमिटर हस्तान्तरण भएको छ। अब म अनुरोध गर्न चाहन्छु, विगत केही दिनदेखि देशभर अविरल वर्षा भइरहेको छ। बाढी पहिरोले सडक अवरुद्ध हुनुका साथै ठूलो जनधनको क्षति समेत भएको छ। यस्तो अवस्थामा पानी प्रदूषण हुन गई झाडा पखाला, आउँ, हेपाटाइटिस, टाइफाइड, आँखा पाक्ने, रुगाखोकी जस्ता सरुवा रोगहरू लाग्ने सम्भावना हुन्छ भने बाढी, पहिरो, सडक दुर्घटना आदि कारणले चोटपटक जन्य समस्याहरू पनि हुन सक्छन्। यता कोरोनाको जोखिम पनि छँदैछ, यसमा पनि सचेत एवं सजग हुन जरुरी छ। वर्षायामले गर्दा गाउँघरमा सानो ठाउँमा धेरै मानिसहरू बस्ने अवस्थाहरू सिर्जना हुने हुँदा हामी कोरोनाको सङ्क्रमण हुने खतरामा हुन्छौँ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेका जनस्वास्थ्यका मापदण्डहरूलाई ख्याल गरेर खोजी उद्धार कार्यहरू गर्न तथा सुरक्षित रहन सबैलाई अनुरोध छ। यस्तो विपदको घडीमा हामी सबै विभिन्न तह र तब्काका जिम्मेवार व्यक्तिहरू उद्धार, राहत तथा पुनर्स्थापनाको पूर्व तयारीलाई निरन्तरता दिनका साथै गरिब, विपन्न वर्ग, अपाङ्ग, ज्येष्ठ नागरिक, गर्भवती, बालबालिका र प्रभावित सबैलाई विशेष प्राथमिकता दिई सहायता प्रदान गर्न हार्दिक आह्वान गर्दछौँ। र आजको कोभिड-19 सम्बन्धी अद्यावधिक विवरण यहीँनिर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।
Welcome to Rising Star School, managed by team of professionals.
We believe in modern education with cultural values.
A totally digital school in Nepal with scientific method of teaching.
Rising Star is completely digital school in Nepal.
Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education.
Rising स्टारसँग 4 दशक लामो इतिहास छ।
Rising Star School secures bright future for every child.